कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, निजामती कर्मचारीहरूको ट्रेड युनियन खारेज गरेर अगाडि बढ्ने सरकारको यति बेला तयारी छ र यसलाई कर्मचारीहरूले विरोध अथवा यसप्रति असन्तुष्टि जनाउन थालेको देखिएको छ। विगत लामो समयदेखि सरकारमा जो जो पुगेको छ उसले कर्मचारी तन्त्रले सहयोग गरेन, बढी राजनीतिकरण भयो भन्ने हिसाबले सरकारमा रहेका प्रधानमन्त्रीदेखि मन्त्रीहरूले नै भन्दै आएका छन् भने अर्कोतर्फ कर्मचारीहरूको पनि एक आफ्नो ढङ्गको गुनासो छँदैछ। अब के हुन्छ त, यो कसरी अगाडि बढ्छ, यो लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र हामीसँग आज स्टुडियोमा हुनुहुन्छ निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, यो अहिले कानुन मन्त्रालयमा ट्रेड युनियन खारेज गर्ने र त्यो हिसाबको चाहिँ ऐन कानुन ल्याउने विषयमा सरकारले छलफलको लागि पठाएको भनिएको छ। यो के भइरहेको अहिले अलिकति यहाँलाई भएको जानकारी गराइदिनुहोस् न।
अहिले हामी कुन स्टेजमा छौँ भन्दाखेरि संविधान सभाको पहिलो बैठक भएको एक वर्षभित्रमा संविधानसँग बाजिएका सबै कानुनहरू संशोधन गरिसक्नुपर्छ भनेको छ। ती बाजिएका कानुनहरू पनि एक वर्षभित्र चाहिँ लागू हुन्छ भन्न खोजेको हो त्यो। किनभने हिजो एउटा संविधानले कानुन बनाएको थियो, त्यसको अन्डरमा रहेर त्यसको मार्गनिर्देशनमा र त्यो संविधानलाई परिवर्तन भइसकेपछि यो संविधानले कानुन बनाउनु पर्यो। यो संविधान जस्तो छ त्यो अनुसार यसलाई सपोर्टिङ डकुमेन्ट भनौँ न, कानुनहरू बनाउनु पर्यो। त्यो कानुन बनाउने क्रममा चाहिँ अहिले हामी 300वटा कानुनहरू चाहिँ यो संविधान सभा बसेको एक वर्षभित्रमा बनाइसक्नुपर्छ, जारी गरिसक्नुपर्छ। र निजामती सेवालाई राजकीय स्वरूपको परिवर्तन गर्नको लागि संविधानले राजनीतिक रूपान्तरणको कुरा गरौँ, राजनीतिक ढङ्गले यसका संरचनाहरूलाई रूपान्तरण गरौँ। त्यो भनेको चाहिँ स्थानीय, प्रदेश र सङ्घीय सरकार बनायो। अब प्रशासनलाई रिफर्म गर्नुपर्ने स्थिति छ। अब प्रशासनलाई रिफर्म गर्न चाहिँ हिजो त हामी केन्द्रीय सरकारका कर्मचारीहरू थियौँ। यो सबै कर्मचारी चाहिँ यो जनशक्ति केन्द्रीय सरकारले धान्न सक्दैन। धान्न सक्ने भए त कुनै परिवर्तन गर्नु पर्दैन थियो, यत्रै संरचना राख्नु पर्थ्यो भने यो संरचनालाई फेर्नु पर्ने भयो। यो फेर्दाखेरि यहाँका अब कति कर्मचारी रहने भन्ने कुरा, कुन कुन तहको सरकारमा कति कर्मचारीहरू रहने, स्थानीय तहमा कति रहने, केन्द्रीय तहमा कति रहने, प्रदेशमा कति रहने भन्ने कुराहरूको चाहिँ कार्य विश्लेषण गर्नुपर्ने अवस्था छ। र त्यो काम नेपाल सरकारको सचिव शङ्कर प्रसाद कोइरालाको नेतृत्वमा त्यो काम हुँदैछ र यो असारभित्र यो काम सम्पन्न हुन्छ। त्यो अनुसार अब यो रिफर्म गर्नको लागि यो पछिल्लो जनादेशले पनि के भन्यो भन्नुहुन्छ भने स्थायित्व, सुशासन र समृद्धि। पहिलो कुरो राजनीतिक प्रशासनिक हिसाबले स्थायित्व कायम गर्नु पर्यो यो सरकारले। स्थायित्व कायम भएपछि सुशासन पनि हुन्छ भन्ने हो। राजनीतिक अनस्टेबिलिटीको कारणले देशमा अस्थिरता पैदा गर्यो, राजनीतिक हिसाबमा, प्रशासनिक हिसाबमा, आर्थिक हिसाबमा, सामाजिक हिसाबमा, सांस्कृतिक हिसाबमा, सबै हिसाबले एक खालको अस्थिरता, अराजकता पैदा गरेको थियो। विकृति र विसङ्गतिको जग बनिरहेको थियो। यो जडताबाट माथि उठ्नको लागि हामीले अब चाहिँ यी कुराहरूलाई रिफर्म गर्नु पर्यो, स्थायित्व दिनु पर्यो। स्थायित्व भनेको राजनीतिक स्थायित्व मात्र होइन, दुई तिहाईको सरकार बनाउने मात्र होइन, दुई तिहाईको सरकारको जगमा प्रशासनको स्थायित्व हुनु पर्यो। प्रशासन स्थायी भइसकेपछि सुशासन कायम हुन्छ। प्रशासनको स्थायी भनेको चाहिँ कर्मचारीको व्यवस्थापनलाई पूर्ण रूपले पूर्व अनुमान योग्य। अब कर्मचारीले म चाहिँ दुई दुई महिनामा सरुवा हुँदिनँ, दुई दुई महिनामा मलाई चाहिँ घोक्र्याउँदैन, यहाँको वितरण प्रणालीमा मैले चाहिँ समान हक राख्छु, हाकिमका या मन्त्रीज्यूहरूका नजिक भएको मान्छेहरूले राम्रो सुविधा पाउने, तपाईँले अहिले भनिहाल्नुभयो ट्रेड युनियनहरूका नजिक भएकाले पनि पाउने होइन। यो चिजहरू यो होइन म त्यहाँ पुग्छु,
उसो भए तपाईँको भनाइ के हो, यो ट्रेड युनियन खारेज गर्ने भन्ने जुन अहिले तयारी छ नि, छलफल छ नि, यसको समर्थन हो उसो भए?
म त्यहाँ पुग्छु, म त्यहाँ पुगिहाल्छु। समर्थन विमर्थन भन्ने कुरा त म राखिहाल्छु। हाम्रो राष्ट्रिय भेला पनि सम्पन्न भएको छ होइन, म यहीँनिर जाँदैछु। यो भइसकेपछि अब हाम्रो क्षेत्रलाई हामीलाई गाइडेन्स गर्ने कानुनहरू तिनवटा कानुन आउनुपर्छ।
एउटा कानुन सङ्घीय निजामती सेवा ऐन हिजो भएको 2049मा सम्मान्य गिरिजाप्रसाद कोइरालाको उच्च स्तरीय आयोगको सुझावका आधारमा जारी भएको निजामती सेवा ऐन 2049 अब डिफङ हुन्छ र सङ्घीय निजामती सेवा ऐन 2075 लागू जारी हुनुपर्छ। 2075 जारी, 76 होइन, 2075 जारी हुनुपर्छ। त्यसपछि प्रादेशिक निजामती सेवा ऐन हो। प्रदेश सरकार यो ऐन हरेक प्रदेश सरकारले जारी गर्नुपर्छ तर त्यसको गाइडेन्स प्रिन्सिपल भनेको चाहिँ सङ्घीय निजामती सेवा ऐन बन्छ। त्यसपछि 700 चाहिँ झन्डै 766 53 753 वाला स्थानीय सरकारहरूमा स्थानीय प्रशासन ऐन जारी हुन्छ।
53।
यी ऐनहरूले हामीलाई गाइडेन्स गर्छ र यी ऐनहरूमा अबको निजामती कर्मचारीको भर्ना कसरी गर्ने, यहाँ कर्मचारीको भर्ना कसरी गर्ने, एउटा सानो पदपूर्ति समिति बनाएर गर्ने या लोकसेवा आयोगको माध्यमबाट गर्ने। हामी जोडतोडका साथ भन्छौँ अब तोक सेवा आयोग बन्द हुनुपर्छ, लोकसेवा आयोग हाबी हुनुपर्छ। हरेक तहको कर्मचारीको भर्ना लोकसेवा आयोगबाट, हरेक तहमा हरेक कार्यालयमा कर्मचारी भर्ना गर्दाखेरि स्थायी हुनुपर्छ। उसको सरुवा, उसको पदस्थापना, उसको सरुवा, उसको बढुवा, उसका वृत्ति विकासका, उसको कार्य सम्पादन मूल्याङ्कनको, उसको सोसल सेक्युरिटीको, सोसल सेक्युरिटी भनेको चाहिँ उसले दिने सेवाको सुरक्षाको, उसको कार्यस्थलको सुरक्षाको। तपाईँ थाहा छ उहाँ अस्ति भर्खर यही के अरे यो संविधान जारी भइसकेपछि ताप्लेजुङमा एकजना चाहिँ वन अतिक्रमण रोक्न जाँदाखेरि त्यहाँको वनपाले साथीको चाहिँ टाउको के अरे गर्दन छिनालियो। उहाँ हुनुहुन्थ्यो दैलेखको, उहाँ चाहिँ गएर सेवा गर्दै हुनुहुन्थ्यो, उहाँको टाउको छिनालियो। यस्ता यो कार्यस्थलको सुरक्षाको पूर्ण रूपले प्रत्याभूत गर्ने गरी संविधान भनेको चाहिँ मौलिक अधिकार भनेको चाहिँ कसैका लागि अधिकार, कसैका लागि चाहिँ त्यसको भाइलेन्स हुँदैन नि। मौलिक अधिकार भनेको सबैको समान हुनुपर्छ।
अब यो अघि मैले मेरो प्रश्नमा आउनुहोस् न।
अब म तपाईँले अब म हजुरले भनेको ठाउँमा आइपुगेँ। अब हिजो निजामती सेवा ऐन 2049 संशोधन गरेर 64मा निजामती कर्मचारीहरूलाई ट्रेड युनियन अधिकार दिने कुरा आयो। कहाँसम्म भन्दाखेरि 63को पुस 63को वैशाख 28 गते उपसचिवसम्मलाई दिने भन्ने सङ्कल्प प्रस्ताव पारित गर्यो पुनर्स्थापित संसदले। र त्यही संसदले निजामती सेवा ऐन संशोधन हुँदा फेरि दलहरूकै सहमतिमा, दल भनेको सरकार र यो ट्रेड युनियन बीचको एग्रिमेन्ट र दल भन्नाले त्यतिखेर चाहिँ सरकारमा सहभागी भएका पार्टीहरू काङ्ग्रेस, एमाले, त्यतिखेरको माओवादी, अनि त्यतिखेर फोरम, राप्रपा सबै सरकारमा छ नि होइन, उनीहरू सबैसँगको एग्रिमेन्टबाट हामीले ट्रेड युनियन अधिकार शाखा अधिकृतसम्मको कर्मचारीहरूले ट्रेड युनियन अधिकारको उपभोग गर्ने भनियो। यसको अझ ब्याकग्राउन्डमा जाँदाखेरि जनआन्दोलन 62-63 चालु रहिरहँदाखेरि सडकमा पनि मान्छे आएनन्, सरकारी कामहरू यथास्थितिले चल्दै आयो, नागरिक अधिकारलाई भाइलेन्स भएको छ, पुरा कुण्ठित गरेको छ, निरङ्कुशता हाबी भएको छ, जताततै जगजगी भरत जङ्गम जस्ता मान्छेहरू चाहिँ उफ्रिराखेको स्थितिमा दल सडकमा आएर न्यु रोडमा आन्दोलन रत्न पार्कमा चाहिँ 4-5 जना मान्छेको जुलुसभन्दा निस्किन नसक्ने, त्यो पनि ननिस्केको अवस्थामा हामीलाई राजनीतिक दलहरू त्यतिखेर आन्दोलित भइराख्नु भएको राजनीतिक दलहरूले के भन्नुभयो भने इन्क्लुडिङ माओवादी, उहाँहरू त भूमिगत हुनुहुन्थ्यो, तथापि उहाँहरूको पनि समर्थनमा रेडिसन होटलमा गएर निजामती कर्मचारीहरूलाई ट्रेड युनियन अधिकार प्रत्याभूत गर्नेछौँ भन्नुभयो। त्यसपछि हामी अब हाम्रो पनि अधिकारका लागि हामी त्यति नभए पनि आन्दोलनमा चाहिँ समर्थन हाम्रो थियो।
भनेको हिजो राजनीतिक दलले उपयोग गरे भन्नु खोज्नुभयो।
हामी त्यति नहुँदाखेरि पनि हामीले नागरिक अधिकारलाई वञ्चित भएको, सुशासन कायम नभएको, नागरिक प्रशासन कमजोर भएको अवस्थामा हुकुमी शासन लागि, निरङ्कुशता चाहिँ झन् भने झन् बढ्दै गइराखेको अवस्थामा हामी नागरिक प्रशासनलाई बलियो बनाउनुपर्छ, नागरिक हकलाई सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो मुद्दा 1983मा कृष्णलालले सुरु गरेको, 2007 सालमा मोहनमान छोचुहरूले चाहिँ यो 7 सालको क्रान्तिलाई सपोर्ट गरेको, हामी नै सहभागी भएको चाहिँ यो 62 के अरे 46मा परिचय पत्र लिएर चाहिँ के अरे सिंहदरबारबाट बाहिरिएको, 62-63को आन्दोलनमा यो त्योभन्दा अझ अगाडि आधा सचिने भनेको दुई दुई दिन कार्यालय ठप्प बनाएको हामीले निरङ्कुशताको यो प्रतिगमन सच्याउने कुरामा प्रतिगमन आधा सचियो भनेर उहाँहरू सत्तामा पनि जानुभयो। त्यसपछि फेरि घोक्रे ठ्याक लाग्यो, नागरिक प्रशासनलाई सुदृढ गरिएन। नागरिक प्रशासन भनेको के हो? नागरिकले निर्धक्कसँगले बोल्न सक्ने चाहिँ प्रशासनिक संयन्त्र हो। यो संयन्त्र भएन।
यसको सोझो रूपमा जवाफ दिनु न, यो ट्रेड युनियन खारेज गर्ने सरकारको जुन तयारी छ यो अहिलेको आवश्यकता हो कि होइन, यो ठिक हो कि होइन, यहाँहरूको आधिकारिक भनाइ जान्न चाहेको।
अब यो बेमौसमको बाजा हो। उहाँहरूको तर्क के छ अरे भन्ने मैले सुन्छु। यो कानुन बनाउनेहरू मैले प्रधानमन्त्रीसँग पनि हामीले गएर भेट्यौँ। उहाँको कुरो ट्रेड युनियन अधिकारका लागि, तपाईँहरूको अधिकारका लागि संविधानले नदिएको अधिकारलाई म चाहिँ 14 वर्ष जेल बसेँ, अब ट्रेड युनियन अधिकार चाहिँ वञ्चित हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ, यो कहाँबाट सुनाउनु भयो भनेर भन्नुभएको छ। उहाँकै भाषा मैले तपाईँलाई भन्दैछु। त्यसो हो भने प्रधानमन्त्री त्यसमा चाहिँ सहमत हुनुहुन्न। अब ट्रेड युनियन अधिकार भनेको एउटा चाहिँ आधिकारिक ट्रेड युनियनलाई चाहिँ मान्यता दिने कि यो एउटा ट्रेड युनियन रहनेछ भनेको छ। त्यो ट्रेड युनियन कसरी गठन गर्ने हो, अहिले भइराखेका चाहिँ ट्रेड युनियनहरू के गर्ने हो भन्ने कुराहरू कानुनमा बोल्नुपर्छ। पूर्ववर्ती कानुनले ल्याएका कुराहरूलाई क्लियर गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। हामी चाहिँ सशङ्कित के हो भन्नुहुन्छ भने मान्य मन्त्रीज्यूहरूका अभिव्यक्तिहरू एउटै हुन्छ, एउटै त हामीले बनाएकै थियो। 2047 सालमा हामीले एउटै बनाएका थियौँ, एउटै चलेका थियौँ। काङ्ग्रेसलाई आवश्यकता पर्यो, माओवादीलाई आवश्यकता पर्यो, फोरमलाई आवश्यकता पर्यो, राप्रपालाई आवश्यकता पर्यो, पछि एमालेलाई पनि आवश्यकता पर्यो। उहाँहरूले दल दलका बनाउनु भयो, उहाँहरूले बनाउनु भएको, हामी भएका होइनौँ। उहाँहरूले यो मेरो, यो तेरो, ऊ तेरो, ऊ तेरो भन्ने भनिदिएको कारणले हामी चाहिँ कोही काङ्ग्रेसका भयौँ होला, कोही एमालेका भयौँ होला, कोही कसका भयौँ होला, सङ्गठनहरूलाई कानुन बमोजिम चलिराखेका संस्थाहरू उहाँहरूको भन्ने अधिकार छ उहाँहरूलाई छैन नि। कानुन बमोजिम या त उहाँहरूको संविधानमा चाहिँ अब निजामती कर्मचारीहरूलाई चाहिँ उहाँहरूको संविधान होइन, उहाँहरूको विधानमा निजामती कर्मचारीहरूको एउटा ट्रेड युनियन छ, हामीले बनाएका छौँ भन्ने कुरो विधानमा देखिनु पर्यो। विधानमा छैन भनेदेखि उहाँको विधानमा जनसङ्गठन बन्नेछ, कहाँ कुन बन्नेछ भन्दाखेरि जनसङ्गठन विद्यार्थीमा बन्नेछ, किसानमा बन्नेछ, मजदुरमा बन्नेछ, सबै ठाउँमा उहाँहरूका मोर्चा सङ्गठन, जनसङ्गठनहरू, वर्गीय सङ्गठनहरू छन् भने हामी चाहिँ हामी निजामती क्षेत्रका ट्रेड युनियनहरू त उहाँहरूले भन्नुभएको छैन कुनै पनि विधान। मैले तपाईँले यो क्वेसन गर्नुहुन्छ भन्ने लागेर सबैको विधान मैले यसो हेरेँ, तर कसैको पनि विधानमा निजामती कर्मचारीलाई ट्रेड युनियनमा आबद्ध गर्छु, जनसङ्गठन बनाउँछु भनेको रहन्छ, लेख्दा पनि हुन्छ। म यहाँ के भन्न चाहन्छु भने अघोषित रूपले ट्रेड युनियनहरूलाई प्रयोग गरिराख्ने अनि त्यसपछि घोषित रूपले भन्न पनि नसक्ने, सबै कुराहरूमा परिचालन गर्ने होइन, अनि भन्न नसक्ने। त्यसो हो भने उहाँहरूले एउटा कुरो गरिदियो भने त कानुन बनाउने त उहाँहरू नै हो, काङ्ग्रेस, एमाले, माओवादी, उहाँहरू आफैले अब त माओवादी भन्नु भएन, काङ्ग्रेस कम्युनिस्ट भन्ने पुगिहाल्यो होइन, काङ्ग्रेस कम्युनिस्ट फोरम राप्रपा बस्नु एक ठाउँमा। अब कोही ट्रेड युनियन नारायणमान बिजुक्से सरको सभासद चाहिँ संसदमा जानुहुन्छ र चाहिँ जे गरे पनि ट्रेड युनियन खारेज गर्नुपर्छ भन्नुहुन्छ। किन खारेज गर्नुपर्छ भन्नुहुन्छ भने उहाँले यो क्षेत्रमा ट्रेड युनियन बनाउने सक्ने अवस्थै छैन। उहाँको आस्था राख्ने कोही कर्मचारीहरू यो ट्रेड युनियन बनाउन सक्नु, नारायणमान बिजुक्सेका कुरा उहाँहरूले आफ्नो ट्रेड युनियन बनाउने उहाँहरूसँग ल्याकतै छैन।
नारायण काजी श्रेष्ठ कि नारायणमान बिजुक्से हो?
म यो पनि भनिदिन्छु, छँदै छैन।
तर यो राजनीतिक दलहरूले जुन यो आफ्नो निकटमा बनाइरहेका छन् नि ट्रेड युनियन, यहाँले पनि भन्नुभयो भर्खरै, अब यो त गलत हो भने त यसलाई अब कुनै न कुनै बिन्दुमा पुगेर त मिलाउन त पर्यो नि त। फेरि हिजो गल्ती भयो भन्दैमा आज त्यसलाई निरन्तरता दिइरहन जरुरी हो र?
हो, उहाँहरूले यो त सजिलो छ त, यो यति सजिलो छ। उहाँहरूले हिजो ट्रेड युनियनलाई जुन ढङ्गले राजनीतिक हिसाबले दुरुपयोग गर्नुभयो, दुरुपयोग गर्नबाट बन्द गर्ने, ट्रेड युनियनलाई यो प्रोफेसनल हिसाबले चाहिँ ट्रेड युनियन भनेको मैले अघि भने सेवा शर्त सुविधाका लागि, कार्यस्थल सुरक्षा, सामाजिक सोसल सेक्युरिटीको लागि, त्यसपछि वृत्ति विकासका लागि, सेवा शर्त सुविधाका लागि होइन, र सर्भिस डेलिभरीका लागि, यी कुराहरूका लागि ट्रेड युनियनले चाहिँ म्याक्सिमम एक्सर्साइज गर्ने कुराहरूलाई व्यवस्थापन गरौँ। अहिले त के भइरह
तर त्यसो भएन, राजनीति भयो भन्ने छ नि त धेरैले, होइन?
हो त्यो गर्ने उहाँहरूले राजनीति त उहाँहरूले प्रयोग गर्नुभयो नि त, उहाँहरूले प्रयोग गर्नुभयो। म तपाईँ प्रयोग चाहिँ मन्त्रीहरूले पनि प्रयोग गर्नुभयो हामीलाई होइन, त्यसपछि सचिवज्यूहरूले त दुरुपयोगै गर्नुभयो।
के गर्नुहुन्छ भन्दाखेरि हो अब नगर्ने, अब नगर्ने, अब के नगर्ने भन्दाखेरि
त्यही त, हिजो दुरुपयोग भयो, अब यो ट्रेड युनियन चाहिँ खारेज गर्नुपर्छ भन्नुको अर्थ त अब यसलाई चाहिँ राजनीतिकरण गर्नु भएन, यसलाई चाहिँ साँच्चै एउटा चाहिँ जनताको सेवामा लगाउनु पर्यो भन्ने किसिमको होइन र?
होइन, उहाँहरूले नगरे भइहाल्यो नि, उहाँहरूले नगर्ने, जनताको सेवामा त उहाँहरूले नभने पनि हामी लागिहाल्छौँ। हामीले तपाईँ हेर्नुहोस्, तपाईँ स्वर्गद्वारी जानुहोस्, त्यहाँ राम्रो गेट देख्नुहुन्छ, सरकारले पनि बनाउन सक्थ्यो नि त्यो त्यहाँको गौरव। जिल्ला विकास समिति प्युठानले पर्यटकीय स्थल भनेर एक नम्बरमा त्यो सुन्दर गेट भनेर राखेको छ। हेर्नुहोस् है, टुरिस्टहरूलाई एट्र्याक्सन गर्ने गेटको रूपमा हामीले बनाएका छौँ। म अध्यक्ष थिएँ। हामीले खानेपानी आयोजना सञ्चालन गरेका छौँ, स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ निःशुल्क। तपाईँ अहिले पनि विद्यार्थी भर्ना हामी कर्मचारीहरूको तर्फबाट श्रीमान मुख्य सचिवज्यू समेत संलग्न भएर हामीले चाहिँ यो चाहिँ 200 विद्यार्थीहरूलाई देशभरि भर्ना गर्ने कार्यक्रम गर्दैछौँ। हिजो मात्रै वातावरण दिवस उहाँहरूले हामीले राज्यले मनायो। यो वातावरण दिवस मनाउनको लागि चाहिँ हामीले आह्वानै गऱ्यौँ। किन के थियो यसको लक्ष्य भन्दाखेरि अब नेपाली जनताले फलफुल विदेशबाट ल्याइराख्नु पर्दैन, यहीँ उत्पादन गर्छौँ र हामी विदेश पठाउँछौँ, बेच्छौँ है।
त्यो त्यति सजिलो छ र?
सुरु त गरियो नि, सजिलो अप्ठ्यारो भन्ने गर्दै नगरी त मरुभूमि सजिलो हुन्थ्यो। तर मरुभूमि
यो वातावरण दिवस चाहिँ हामीले मनाएर हामी आफैलाई गिज्याइरहेका छैनौँ। राजधानीमा डुङडुङती धुलो उड्छ, पानी पर्यो कि हिलो हुन्छ, जनताकोले स्वच्छ हावामा सास फेर्न पाउने एउटा मौलिक जुन अधिकार छ त्यो पाएका छैनन्। तर अब एक दिन हामी मनाउँछौँ।
हिजो यो थियो। म तपाईँलाई यही भन्दैछु त, हिजो अनस्टेबिलिटी थियो, अब यो सरकार आइसकेपछि जनताले स्टेबिलिटी खोजिराखिरहेछ। अनस्टेबिलिटी भनेको कारणले यी कामहरू हुन सकेनन्, जनताका विकासका अपेक्षाहरू, आर्थिक सामाजिक रूपान्तरणका अपेक्षाहरू पुरा हुन सकेनन्, ती चाहनाहरू पुरा हुन सकेनन्। किन भन्दाखेरि 9-9 महिनामा सरकार परिवर्तन गर्ने, आफ्नो पार्टीले आफ्नै पार्टी ढाल्ने, यो खालको कुसंस्कृतिबाट अब चाहिँ तिमी यो काम नगर भनेर निर्देशै गरेर अब चाहिँ समृद्धिको बाटोमा जाने भनेको पहिले राजनीतिक स्थायित्व चाहियो भनेको छ। अब यो सरकार त भर्खर बन्दैछ, भर्खर उसले 100 दिन मात्र भुक्तान गरिरहेछ, यी कुराहरू गर्छु भन्दैछ, हेरौँ एक वर्षसम्म के गर्छ। हामीले के हामी आधिकारिक ट्रेड युनियनको तर्फबाट के आह्वान गर्यौँ अस्ति मात्रै भेलाबाट भन्नुहुन्छ भने साधारण खर्च बढेको छ, तलबमा बढेको छ, अरू सबै सुविधामा बढेको छ र यो चालु आर्थिक वर्षमा त झन् चौपटै बढेको छ। त हामी कल्पनै नगर्ने गरी। तर किन भन्दाखेरि हामी एकै वर्ष तिनवटा तहको चाहिँ ठुल्ठुला चुनावहरू गऱ्यौँ नि त, एकै वर्ष ठुल्ठुला चुनावहरू गऱ्यौँ यही वर्ष। अनि यो त स्वाभाविक रूपले त्यता त्यता निर्वाचनहरू गरेका छौँ, यत्रो राजनीतिक रिफर्म गरेका छौँ, यो वर्ष साधारण खर्च बढी भयो, अब विकास खर्च गर्नुपर्छ र विकास खर्च भइराखेको छैन। विकास खर्चको कहाँ कहाँको मिलेमतमा भएको छैन। राजनीतिक र ठेकेदार, राजनीति र गुन्डागर्दी, प्रशासनिक या को को चाहिँ ठाउँबाट मिलेमतो गरेर विकास खर्च भएको छैन। बाटो बनाउने, कुलो बनाउने, खानेपानी बनाउने, ल्याउने, स्कुल बनाउने जस्ता पूर्वाधारहरू निर्माण गर्ने, विकास र पूर्वाधारलाई चाहिँ टेवा दिने यस्ता खालको तर्जुमा भएको बजेटहरू चाहिँ हामीले खर्च गर्न सकेका छैनौँ। यो खर्च कसका कारणले भन्दा ढिला सुस्ती गरेको कारण, कर्मचारीहरूको कारणले हो भने यसलाई चाहिँ भण्डाफोर गर्नु पर्यो। अब ट्रेड युनियनहरूले आफ्ना आफ्ना आधिकारिक ट्रेड युनियन हामीले के भन्यौँ सबै जिल्ला कार्य समितिलाई भने जहाँ जहाँ विकासका बजेटहरू खर्च भएका छैनन्, जहाँ जहाँ छन् त्यो जनतालाई एवारनेस गर्नुहोस्। तपाईँहरू जानुहोस्, भेला गर्नुहोस्, एउटा जिल्लाले भेला गर्नुहोस्, हाम्रो यो जिल्लामा अब बजेट आएको छ, यो जिल्लामा यो यो बजेटहरू आएको छ, यो बजेट तपाईँहरूले इनिसिएसन दिएर जनताले, त्यहाँको नागरिक समाजले इनिसिएसन दिएर किन खर्च भएन भनेर अब सम्बन्धित कार्यालयमा चाहिँ धरना दिनु पर्यो के धर्नै दिनु पर्यो, नगर्नेहरू चाहिँ धरना दिनु पर्यो, त्यो कार्यालय प्रमुखलाई हटाउनु पर्यो, यो गर्नु पर्यो। र कर्मचारीको चाहिँ यो ऊ पनि कार्य सम्पादन मूल्याङ्कन पनि उसले विकासका कार्यक्रमहरू, विकास योजनाहरू, यी कार्यालयका कार्यक्रमहरू सम्पादन गरेका आधारमा उसलाई कार्य सम्पादन मूल्याङ्कन गर्नु पर्यो। हाकिमलाई 100 नम्बर।
तर हाम्रो चाहिँ विगतमा त तितो यथार्थ छ नि एउटा, हाम्रा योजनाहरू अगाडि बढ्दै बढ्दैनन्। सरकारले एउटा निर्णय गर्छ, मन्त्रालयले निर्णय गर्छ, योजना अगाडि बढाउँछ, कर्मचारी तन्त्रको हातमा पर्छ त्यो एउटा कार्यान्वयन गर्ने, तर त्यो अगाडि बढ्दैनन्। अब एउटा सानो उदाहरण, अब एयरपोर्टमा कुर्सी चाहिँ प्रतीक्षालयमा कति राख्ने नराख्ने भन्ने कुरा चाहिँ मन्त्रीले आदेश दिनुपर्छ। यो त मन्त्रीले हेरिरहनु पर्ने कुरा त होइन होला।
गुड।
हाम्रो यो ती त यथार्थ हो नि त, होइन?
म यहीँनिर पुगेँ।
त्यो कर्मचारी तन्त्रले त्यहाँ किन काम गरेन? कि मन्त्रीहरू चाहिँ चर्चा पाउन चाहन्छन्? फेरि खाली ठाउँ त थियो, त्यहाँ कुर्सी त थिएन हिजो।
2049 सालमा ठुलो सङ्ख्यामा कर्मचारीलाई फायर गरियो, ठुलो सङ्ख्यामा माथिल्लो तहको। त्यस यता कर्मचारी प्रशासनले के हेर्न थाल्यो भने हाम्रा प्रशासकहरूले हाम्रो निजामती सेवामा राजनीतिक हस्तक्षेपलाई आमन्त्रण गर्नुभयो, यही गर्नुभयो। कहीँबाट आदेश आयो भने काम गर्ने, अनि त्यो कुर्सी किन्दाखेरि रातो घरले आँखा लाउने, कुर्सी किन्छ नि उसले, कुर्सी किनो राखो, रातो घरले आँखा लाउने। केमा भन्दाखेरि यो कुर्सी चाहिँ मैले किन्दा यतिमा ल्याएँ, यो अफिसले यसरी किन्यो। प्रोक्युरमेन्ट सिस्टमलाई पनि चाहिँ कार्यान्वयन गर्ने। निजामती सेवाको सबभन्दा अहिलेको दुर्बल पक्ष भनेको निर्णय गर्ने अधिकारीहरूले, प्रशासनिक अधिकारीहरूले निर्णय नगर्ने, गर्नै नसक्ने, माथि यसो चियाउने, आइहाल्यो भने गरिदिइहाल्ने, नभए नगर्ने, चुप्प लाग्ने। शासन सञ्चालन गर्ने ऐन, शासकीय ऐन, सुशासन ऐन, निजामती सेवा ऐन, यी सबै ऐनहरूले चाहिँ हाम्रो प्रशासकहरूलाई यो खालका कामहरू गर्ने अधिकार तिमीसँग छ है भनेको छ। ती अधिकारहरू उहाँहरू प्रयोग गर्न सकिराख्नु भएको छैन। यो किन भन्दाखेरि राजनीतिले बढ्ता गिजोल गाजल गर्यो के राजनीतिक नेतृत्वले।
ट्रेड युनियनमा राजनीतिकरण भयो बढी, होइन? त्यही कारण हो नि।
ट्रेड युनियनमा राजनीतिकरण होइन। यो भन्नु भने फेरि तपाईँ यो त्यसो भए तपाईँलाई म भनिदिउँ, दलहरूले सचिव भागभण्डामा बढुवा गर्नुभयो, न्यायाधीश भागभण्डामा चाहिँ नियुक्ति गर्नुभयो, यो यथार्थ हो नि। संवैधानिक अङ्गका प्रमुखहरू राजनीतिक हिसाबले लोकमान सिंह कार्की सर पनि माओवादीको कोटाबाट त्यतिखेर पर्नुभएको हो नि, यो सबैलाई थाहा छ नि होइन?
अवश्य।
त्यसपछि लोकसेवा के अरे सामान्य के अरे लोकसेवाको अध्यक्ष उमेश सर, उहाँ चाहिँ क्यापेबल हुनुहुन्छ, उहाँ काङ्ग्रेसको कोटाबाट पर्नुभयो नि। नीलकण्ठ सर एमालेको कोटाबाट पर्नुभयो नि, होइन? दलको भागबन्डी भनेको ट्रेड युनियन के हामी निजामती कर्मचारी सङ्घ सङ्गठन युनियनहरूसँग बसेर सहमति गरेर यो गरौँ भनेको थियो र? थिएन नि। राजनीतिक हस्तक्षेप कहाँबाट भएछ यसलाई हेर्नु पर्यो नि। सचिव बनाउँदा उहाँहरू भागबन्डा लाएर गर्नुहुन्छ, अनि सचिवहरू त्यो दलप्रति चाहिँ प्रतिबद्ध भएर लाग्छ, प्रतिबद्ध भएर लाग्ने, अर्को मान्छे नै नदेख्ने, विधि प्रक्रियाहरू नहेर्दा हुने बनाइदिनु भइरहेछ। यो कुरोहरू अब बन्द हुनुपर्छ। योग्यता, क्षमता, कार्यक्षमता, उसको योग्यता, उसको क्रियाशीलता, उसको इमान्दारिताको आधारमा राइट म्यान राइट प्लेस, उसको चाहिँ त्यो कर्मचारीले के काम गर्छ भन्ने कुराहरू उसको कार्यक्षमताका आधारमा उसलाई त्यहाँनिर व्यवस्थापन गर्ने। Right man right place in right time, त्यो एकदम ठिक समयमा त्यो मान्छेलाई त्यहाँ पठाउनु पर्यो। वनसँग विशेषज्ञ मान्छे कहाँ गएर छ? हामीले गऱ्यौँ त, इन्जिनियर चाहिँ अर्थ सचिव बनायौँ, इकोनोमिस्टलाई पूर्वाधार सचिव बनायौँ। यो हामीले बनाएको होइन कि होइन? प्रशासनको लागि वन सचिव बनायौँ, वनको कर्मचारीलाई सामान्य प्रशासन सचिव बनायौँ, अनि त्यो वनको उसले चाहिँ डाक्टरलाई प्रशासनमा प्रशासक बनायौँ, उसले चाहिँ मुटुको अपरेसन गर्छ डाक्टर, अनि उसलाई चाहिँ सचिव बनाएर राखिएको छ। अब उसले चाहिँ के अरे तल आएर चाहिँ त्यो अपरेसन गर्ने कुरा नै बिर्सिसक्यो, 5 वर्षसम्म त्यहाँ बसेर फर्किँदाखेरि उसले बिर्स्यो। जुन कुरा प्र्याक्टिस यो कहाँबाट आयो त?
त्यही त तपाईँले भन्नुभएको जुन विकृति रह्यो नि, यो जुन विकृति रह्यो, यो एउटा आधार दिएन, राजनीतिकरण हस्तक्षेप गर्ने एउटा आधार दिएन आफ्नो आफ्नो दलको नजिकको या त्यो प्रक्रियाबाट अगाडि बढेपछि त त्यो राजनीतिक दललाई पनि ठाउँ भयो नि त हात हाल्ने।
यो ट्रेड युनियनले गरेको हो त। यसैलाई भनिदिउँ न तपाईँले। अब यसो भनिदिए हुन्छ, अब ठिक छ, अब यसो भन्दा पनि हुन्छ, किनभने अहिले चाहिँ गाली गर्न कानुनले बाँधिएको भएको हुनाले जथाभावी बोल्दैनन् कर्मचारीहरू, एकदम आक्रोशित हुँदैन, जिम्मेवार छन्। त्यसले गर्दा यिनीहरूलाई नै दोष लगाउँदाखेरि सबै कुरा हुन्छ भन्ने लागेको छ भने हिजो 9-9 महिनामा सरकार ढालेको पनि यिनै ट्रेड युनियनहरूले भनिदिए हुन्छ। मरेका कर्मचारी मन्त्रीले सरुवा गर्नुभयो, हामीले विरोध गर्यौँ। मन्त्रीले प्रधानमन्त्रीको इनिसिएसनमा मरेका कर्मचारीको सरुवा गर्नुभयो, हामीले विरोध गर्यौँ। एक एक महिनामा कर्मचारीहरू सरुवा गर्नुभयो, हामीले विरोध गर्यौँ। यो राजनीतिक हस्तक्षेप किन भन्दाखेरि यो कानुनले कानुन विपरीत काम गर्नुभयो, मरेको कर्मचारी, अवकाश भएको कर्मचारी सरुवा गर्ने अधिकार कहाँबाट पाउनुभयो? मर्त्य लोक र नर्क लोकमा पुर्याउने अधिकार थियो त उहाँहरूको। त्यो निर्णय त सचिवले गर्नुभयो, सचिवले गर्नुभयो। किन गर्नुभयो भन्दाखेरि पूर्वाग्रही हिसाबले गर्नुभयो।
अब ट्रेड युनियनलाई दोष दिने, सबै विकृति विसङ्गति ट्रेड युनियनलाई दोष दिँदाखेरि सरकारमा बसेका चाहिँ मन्त्रीज्यूहरू या नागरिक समाज सबै चाहिँ एकदम मुक्ति पाउने भनेदेखि जति गाली गर्नु छ गरौँ, होइन भने हामी समृद्धिको बाटोमा जाँदैछौँ, संविधानको कारण गर्ने ठाउँमा जाँदैछौँ, यति चुनौतीपूर्ण ठाउँहरूमा जाँदैछौँ। यी चुनौतीपूर्ण ठाउँहरूमा जाँदाखेरि कर्मचारी राज्यको सबभन्दा ठुलो सारथी हो, जसले कसैले पनि फुर्ती नलाए हुन्छ। हेर्नुहोस्, सबभन्दा ठुलो सारथी हो। यसलाई घोक्र्याएर, यसलाई कुटेर, यसलाई थर्काएर, गाली गरेर यो समृद्धिको पथमा हिँड्न सकिँदैन। राज्यका यी चुनौतीहरूको पनि सामना गर्न, यी चुनौतीहरूलाई पार गर्दै अवसरहरूलाई प्राप्त गर्नको लागि यो कर्मचारी प्रशासनलाई गाली गरेर थर्काएर चाहिँ यो सम्भव छैन। सुशासन ल्याउने कुरा पनि कर्मचारी प्रशासनलाई मोटिभेट गरेरै मात्रै प्राप्त गर्न सक्छौँ। प्रभावकारी सेवा प्रभावकारी सेवा प्रवाह गर्नुपर्नेछ।
अब सरकारले यो
गाउँमा अब भनेको छ दैलो दैलोमा चाहिँ सिंहदरबार पुर्याउनेछौँ। दैलो दैलोमा सिंहदरबार पुर्याउने भनेको त्यो लिएर जाने त यही कर्मचारी हो नि। अनि यसलाई चाहिँ हारेको मनस्थिति, एकदम गिरेको, मलाई सारा यसो गर भन्दै म चाहिँ एकदम कमजोर मानसिकता लिएर पठाउँदै हुनुहुन्छ भनेदेखि अनि त्यो त्यहाँ पुगेर सेवा पुग्छ? आँगनमा गएर बस्छ, काम गर्न सक्दैन नि त उसले त। मैले यो गर्नुपर्छ भनेर जोसका साथ पठाउने काम चाहिँ सरकारले गर्नु पर्यो के।
तर अहिले पनि पुगेको त छैन नि त, हैन?
सरकार भनेको चाहिँ गाली गर्ने निकाय होइन।
त्यही त।
सचिवज्यूहरूले कर्मचारीले आफ्ना फलोवर्सहरूलाई गाली गर्ने होइन, मोटिभेसन गर्ने हो, उत्प्रेरित गर्ने हो।
अब यो जुन
म के भन्छु भने म उहाँहरूलाई गाली गर्न चाहन्न, उहाँहरू मोटिभेट हुनुहोस्, हामी हाम्रा साथीहरूलाई मोटिभेट गर्छौँ। कोही पनि साथीहरूको मनोबल नगिराउनुहोस्। एकजना सचिव, नाउँ नलिउँ तपाईँलाई, विदेश जानुभयो, घरमा श्रीमती भेट्न सक्नु भएन, एयरपोर्ट आउनुभयो, श्रीमतीलाई एउटा गाडीमा लगेज ल्याउन लाउनुभयो, श्रीमती छोराछोरीसँग भिआइपी लन्चमा गएर खाना खानुभयो, भोजन गर्नुभयो, त्यसपछि 2 घन्टापछि उहाँ अर्को प्लेन चढ्नुभयो, जानुभयो। अर्को सचिव, त्यो फलानु सचिव आज एयरपोर्टबाट पनि बाहिर ननिस्की स्ट्याम्प मात्र लाउनका लागि यहाँ आयो, श्रीमतीसँग त्यहाँ खायो भात 1 2 गरेर रेजा लाएर गनेर बस्ने भयो। कर्मचारी, एकजना कर्मचारी आकर्षक भनिएका ठाउँमा सुविधा सम्पन्न सहरहरूमा जागिर खाएको खाइछ। अर्को कर्मचारी मैले त्यो ठाउँ एकचोटि हेर्न के त्यहाँ बसेर जागिर खानु पर्ने, त्यो ठाउँ कस्तो छ एकचोटि हेर्न पाए हुन्थ्यो भन्दा हेर्नु पनि दिँदैन।
यस्तो विकृति पक्ष पोषण गर्ने को को हुन् त्यस्ता सचिव भन्न मिल्दैन।
यो विभेद छ नि। यो व्यक्तितिर किन, यो व्यक्ति विशेष हो होइन तपाईँको कार्यक्रम, अनि व्यक्तिलाई चाहिँ आलो, मैले अघि नै भने नि म कोहीसँग गाली गर्दिनँ, हाम्रो थिति हो के, म यहीँनिर पुग्दैछु। हाम्रो विधि प्रक्रिया यहाँसम्म पुग्छ।
अब हामी एकदमै एकदमै अन्त्यमा छौँ। एकदमै एउटा जवाब छोटोमा दिनु न, जुन अब यो सरकारले अहिले छलफल चलाइरहेको छ ट्रेड युनियन खारेज गर्ने भन्ने सन्दर्भमा, अब सरकारले ल्याइसकेपछि उसको बहुमत हुन्छ। अहिले त अब 2/3 बहुमत छ सरकारसँग, उसले सजिलै पास गराउन सक्ने स्थिति रहन्छ। त्यो अवस्थामा के गर्नुहुन्छ तपाईँहरू, छोटोमा भन्नुहोस् त।
यो म कल्पना पनि गरेको छुइनँ अहिले। मैले अघि नै यसको चाहिँ फिडब्याक बताइदिएँ, मैले यो कल्पना पनि गरेको छैन ट्रेड युनियन खारेज हुन्छ भन्ने। उहाँहरूले ट्रेड युनियन खारेज गर्नु र दलहरूमा प्रतिबन्ध लाउने एउटै कुरा हो। सरकार त बन्यो नि, 2/3 सरकार बनिसकेपछि किन चाहियो पार्टीहरू? यो दम्ब देखाउने?
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका उपाध्यक्ष भोलानाथ पोखरेल। आज विशेष गरेर सरकारले ट्रेड युनियन खारेज गर्ने सम्बन्धमा कानुन मन्त्रालयमा जुन किसिमको छलफल चलाइरहेको छ त्यस विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। यसैकै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।